हामी चाहिँ अब
हामी चाहिँ हो भन्छ एकैचोटि।
घरपैँचो खान गइरहेको छौँ। मम्मी आउँदै हुनुहुन्छ, बाबामाथिबाट आउँदैछन्।
तिमी चाहिँ एकैचोटि हामी चाहिँ भनेर सुरु गर्छौ, त्यसरी कहाँ
तिमीहरूले सुरु गर नि त।
हुँदैन त्यसरी।
दाइ हुनुहुन्छ यहाँ हिरो बनेर, घरको मान्छे लुङ्गी लाएर फर्स्ट टाइम
तिमीले गर्दा
दाइ हुनुहुन्छ भित्र। जाउँ न होइन।
Hi guys, welcome to our channel. सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। अनि हामी चाहिँ अहिले चाहिँ तल घर पैजोको भोज खान जाँदैछौँ।
यो हाम्रो गेट हो, अस्तिको बिहेको गेट।
यो हाम्रो घर, उमाथि देखाउन।
सासुबारी सासुबारी
हामी सासु बुहारी रक्स यस्तो यस्तो गर्नु, यस्तो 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 गर्नु, यस्तो यस्तो।
हो ब्रदरले।
एउटा मुजुरे जस्तो गर्दा नै फेरि।
हामी चाहिँ यहाँ कान्छा घर आइसक्यौँ। कान्छा काकाहरू पनि जाँदै हुनुहुन्छ तल हाम्रो घर पैँचोमा।
नेपालमा बस्नेलाई भन्दा विदेशमा बस्नेहरूको महत्त्व छ।
नयाँ भ्लगर, नयाँ भ्लगर।
कान्छा काकाहरूको चाहिँ
युट्युब हो त।
आज मकै गोड्ने रहेछ नि, अनि पर्मिनलाई खाजा दिँदै हुनुहुँदो रहेछ। अनि सँगै जाने हामी। दिदीहरू पनि आउँदै हुनुहुन्छ। दिदीहरूको घर चाहिँ त्यो माथि हो, त्यो माथि टपमा। कस्तो राम्रो फुल फुलेको छ हाम्रो काकाहरूको बगैँचामा।
फलेको पनि पो रहेछ नि, के हो त्यो?
फलेकै नि हो।
ऊ त्यो ऊ त्यहाँ के ऊ तल
के भन्छ यसलाई? के भन्छ बे यसलाई?
कोपिला, त्यो पो कोपिला हो अर्को त।
कोपिला। यहाँनिर चाहिँ हाम्रो बेली चमेली, बेली
खुट्टाले हिँडेर स्वाद लिने हो कि कोही बेला
त्यही भनेको म,
चमेली नि हो,
फ्यारेर कुदेर मात्रै हुन्छ नि त।
त्यही त भनेको।
बेली चमेली।
बिस्तारै टक्र हिँड्ने। मरिलानु के साह्रो हो?
ल भन्नु, hi guys भन्नु, welcome to our channel भन्नु,
Hi hi guys, welcome to our channel. Subscribe गरिदिनु होला, अनि त्यसपछि लाइक पनि गरिदिनु होला सबैजनालाई।
कमेन्ट पनि गरिदिनु होला भन्नु।
Hi hi.
हाम्रो दिदी दिदी आइपुग्नु भएको छ। हाम्रो पर्खाइ
मलाई साथ गरौँ।
ल है,
फाइनल्ली ओभर भएको छ।
खै मुना चाहिँ ल।
नजाने म उ बोलेर आएँ हो।
ओके,
हामी चाहिँ अब काकाको घरबाट हिँड्यौँ, सबैजना धेरैजना जम्मा भइसक्यौँ यहाँ। उतातिरबाट नि आउनुभएछ, माथिबाट नि आउनुभएछ। हामी जाँदैछौँ। अगाडि पापा हिँडिराख्नु भएको छ, अनि दिदी, काका, दाई, काकी, मम्मी, भाउजू, बुहारी, भाउजू। कतिवटा झोलाले कस्तो राम्रो देखिरहेको छ। म पनि। हामी चाहिँ ओगा दरबारमा आइपुग्यौँ। ओगानेम राईहरूको पहिलाको दरबार थियो अरे यहाँ चाहिँ। अब दरबार त छैन अहिले, तर यहाँ एउटा गेट चाहिँ बनाएर राखेको छन्। यहाँ पर घर बन्दै रहेछ।
हामी चाहिँ ठ्याक्कै यो गेट भएको ठाउँमा आइपुग्यौँ। कताबाट हौ भतिज?
नमस्कार अङ्कल।
नमस्ते।
ए यो चमारेले बिताउने हो मलाई।
ओ बिस्तारै बिस्तारै। कहाँबाट नि यत्रो स्पिकर लिएर?
कोरा फुपरकोबाट। हजुर
ए के छ नि सन्चै?
सन्चै।
ल ठिक छ ल।
खै त घोडामा झर्नुपर्छ कहाँ कहाँ।
ए हिँड्दै यसो भ्लग बनाउँदै हिँडेको हामी अब।
त्यो पनि हो। भ्लग पनि बनाउनु पर्छ, बोली अलिक घटाउनु पर्छ कहाँ कहाँ।
ल ल, यहाँनिर हाम्रो गेट छ, ओगानेम दरबार क्षेत्र द्वार प्रवेश।
यहाँ चाहिँ पहिला राईहरूको दरबार थियो अरे होइन, राईहरूको राजाको, राईहरूको रामली भन्ने राजाको दरबार थियो।
एक्सप्लेन गरेर त रामली हाँगा हो।
रामलीहरूको दरबार थियो अरे।
हामी चाहिँ मकैबारी मकैबारी झरिरहेको छौँ। पापाहरू चाहिँ मेन रोडबाट हिँडिरहनु भएको छ। मेन रोड चाहिँ तल छ, हामी चाहिँ यो सर्टकट बाटो हिँड्दैछौँ। कान्छी चाहिँ कति छिटो हिँडेको, आफू चाहिँ हिँड्नु पनि सकिँदैन, बिस्तारै हिँड्ने हो। कान्छी कान्छी मेरी कान्छी तिमी मलाई कुन चाहिँ
यो हाम्रो खेत हो है, यो हाम्रो खेत हो, यो आलु पनि हाम्रो हो।
कान्छीहरूको खेतहरू चाहिँ यता। हेलो हेलो,
हामी
यहाँनिर एउटा बुढो बर छ, पहिले यो ठुलो थियो, अहिले त दुई ढाँगा मात्रै बाँकी रहेछ बिचरा।
काटेर नि
माथि चाहिँ हाम्रो तुसी खुम्बु, त्यो चाहिँ तुसी खुम्बुको अगाडि हामी जाँदैछौँ। पछाडि मम्मीहरू आउँदै हुनुहुन्छ। कान्छी आफ्नै सुरमा हिँडिरहेको छ, यताको पनि मतलब छैन उताको पनि मतलब छैन। त्यो चाहिँ पुरानो बाटो, अहिले चाहिँ अवशेष मात्रै रहेछ।
घुम्नु पर्दो रहेछ। दाम कतिवटा फन्को यहाँ रोडै रोड गयो।
रोडै रोड गयो भने कति फन्का, रोड बिना गयो भने एक फन्का। हामी चाहिँ अब पुग्न आँट्यौँ नयाँ घरमा, जहाँ चाहिँ हामीले घरपैँचो खाँदैछौँ। घरपैँचो भन्छ होइन, घरपैँचो खानको लागि हामी धेरै नै
यो त खुसी नै यहाँ त एकदमै अप्ठ्यारो छ ल।
हिँड नि हिँड, यस्तो त अप्ठ्यारो त म त तिमीलाई हेर्ने बानी पर्यो। यतैबाट हो बाटो
यतै पो होला, यतै उता जाँदैन, यतै हो।
फर्क्यौँ न नि, हामी मात्रै गर्क्यौँ। तर के हेर्दै हिँड्नु पऱ्यो चाहिँ।
ल्या अघि खिचेको थिएन क्या हो। हामी चाहिँ आइपुग्यौँ अब नयाँ घरमा। त्यहाँ गीत बजिराखेको रहेछ, त्यही भएर कपिराइट आउने भएकोले गर्दा। ऊ त्यही हो घर चाहिँ, कस्तो साह्रो उडायो। ऊ त्यही नयाँ घर हो हामी आएको चाहिँ। पुरै बिहे जस्तै।
उनीहरू पनि त त्यस्तै राम्रो फुल फुलेको काकीहरूकोमा होइन यो।
हाम्रो कान्छी काकीको माइत घर हो यो हरियो जस्तो चाहिँ।
यहाँ चाहिँ ढोकभेट चलिरहेको छ। हामी चाहिँ बसेर अब चिसोहरू पानीहरू खाँदैछौँ। काकाले चाहिँ तातो पानी मात्रै खानुहुन्छ।
दिदी मेरो जेठी दिदी है, काकाहरू उहाँ चाहिँ।
अब हामी चाहिँ हाम्रो घर पैँचो खाएर पनि फर्किँदैछौँ। कान्छी अगाडि अगाडि कुदिरहेको छ। हामी अब अघिकै बाटो फर्किँदैछौँ, रोडै रोड। कान्छी पुरा टन्न भेडाको मासु र भात खाएर उकालो हिँड्न सक्दिनँ भनेर मलाई भन्नुभएको छ।
मासु र भात खाएर होइन,
मम्मी पनि फेरि उस्तै हात
भेडाको मासु
उस्तै मैले त भेडाको मासु 3 गोटोको खाएर भात मासु हात पनि पहेँलै छ, यी धुनु पाइएन।
धोएर भात खानुभएको, हातै पहेँलो भइरहेको छ मम्मी।
यो चाहिँ प्रमाण हो।
एकदम।
चिया भयो क्या,
काकी मम्मीले चाहिँ हातले खानुभएको अनि हात पुरै पहेँलो भइरहेको छ अरे भन्दै हुनुहुन्छ।
मम्मीको त ड्रेसै पहेँलो भएको छ।
कता पुगिसक्नुभयो?
यता बढीहरू पनि आउँदै हुनुहुन्छ।
पछाडि बडीहरू आउँदै हुनुहुन्छ।
धेरै धेरै बधाई छ।
धन्यवाद बडी।
ओ छोरो,
हामी यता सासु बुहारी हो,
हामी यता छौँ है, सासु बुहारी है हामी।
दिदी बहिनीबाट
दिदी बहिनीबाट परिवर्तन के अरे
अनि दिदी बहिनीबाट आमाजु पनि छ है, यो त
शर्मिला
प्रमोसन भएर।
आमाजु पनि भयो फेरि सँगै। आमाजु पो भएको भयो त। जाउँ
बडीहरू चाहिँ उँधो जानुहुन्छ, छ्यामाहरू चाहिँ उँधो तल्लो बाटो जानुहुन्छ।
एकदमै बाई बाई अन्तिम नमस्कार छ।
हेन लामदिनी
हामी चाहिँ यो माथिल्लो बाटो जान्छौँ।
हामी चाहिँ फेरि बच्चा बेलाको बेस्ट फ्रेन्ड हो।
हो त, दुईजना बच्चा बेलाको बेस्ट फ्रेन्ड हो।
बेस्ट फ्रेन्ड हो, बच्चा बेलाको, बच्चा बेलाको।
कति खुसी लागिरहेछ, आफ्नै घरमा आएको छ।
रुनु चाहिँ नरौ होला दुईजना।
रुन्छु होला म त होइन, म जाने बेलामा रुको थियो बिचरा।
छ्यामा नमस्ते।
अस्ति आएको थियौँ न तिमी।
म अलि बिजी थिएँ त्यो दिन। भाउजू नि आउनुभएछ,
होला।
बिचमा तेर्सो पर्नुपर्छ क्या हो त।
काका
ल ल ल ल, बाई बाई।
Bye bye.
पर्ने भयो, के गर्नु? लु बाई बाई बहिनी,
हस्
आउन दुईजना एक दिन यसो
हस् हस् हुन्छ हस्। ल हामी चाहिँ अब यो बाटो हिँड्यौँ।
ए अघि हाम्रो बाटो बिर्सेछ
हरियाली हरियाली
गाडीको।
हरियाली रोड छ यहाँ। तपाईँहरू पनि हिँड्न चाहनुहुन्छ भने आउनु होला हाम्रो सोलुखुम्बुमा, तपाईँहरूलाई स्वागत छ।
पहिले यहाँ खरबारी थियो।
खरहरू काटेर खरको छाना छाइन्थ्यो पहिले, तर आजकल त खरको छाना त मैले त एउटा पनि देख्न पाएको छुइनँ। ऐसेलु पनि रहेछ यहाँ।
हुन्छ
ऐसेलु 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 टिप्दै हुनुहुन्छ हाम्रो भ्लगर अमृता।
नभन न हौ, घरिघरि त्यस्तो चाहिँ लाज हुन्छ क्या।
के को लाज, चारजना ऐसेलु टिप्न सफल।
ल एउटा तिमी खाऊ।
साह्रै गुलियो, साह्रै स्वादिलो, साह्रै मिठो।
हामी चाहिँ अब आइसक्यौँ घर, काकाहरूको घरमा आइपुग्यो अब।
थकित मुद्रामा छौँ हामी। थाकेर थाकेर कान्छी चाहिँ कति धेर थाकेँ, म चाहिँ थाकिनँ।
कति क्यालोरी बर्न भयो आज। तिमी त हिँडेको भए पो थाक्छौ अरे। गर्मी भएर कस्तो अनुहारै रातो भएछ गर्मी भएर। हाम्रो यहाँ किवीको बोट, यो होइन किवी, ए किवीको कति धेरै फुल फुलिरहेको रहेछ हौ।
के हो कति धेरै फल्छ नि यहाँ त, लट्टरम्मै हुन्छ। तर के गर्नु, म्यानेज भएको छैन।
किवी हाम्रो हो। यहाँ त उसको उयो बनाइदिने बेला भएछ कि ठाङ्रा नि, यसको फुल
पुरा फल्छ नि हाम्रो ठाउँ चाहिँ खतरा रहेछ फल्नु चाहिँ फल्नु चाहिँ।
किवी। यो ओखरको बोट होइन, फल्दैन,
फल्छ कि फल्नु यो त हाम्रो बडाले रोप्नु भएको थियो।
खै त फलेको छैन त।
फल्छ नि माथि छ त एक प्लास्टिक
ऊ फुल्दै रहेछ कि के, दाना लागेको कि क्या हो, सानो सानो रहेछ त्यहाँ।
फलिपसकेछ, फुल्न छैन ऊ दाना लागिसक्यो।
अँ फलेको छ त्यही त, सानो सानो। हामी चाहिँ घर आइसक्यौँ। अनि हाम्रो होटेलमा बनेको समोसा खाँदैछौँ।
साह्रै मिठो समोसा खानु मन छ भने हाम्रो होटलमा आउनु होला, साह्रै मिठो छ।
यो चाहिँ बिहेको गेट।
ल गाइज, हामी चाहिँ अब आजको भ्लग चाहिँ यहीँ नै अन्त्य गर्न चाहन्छौँ। अर्को भिडियोमा फेरि भेटौँला।
तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो?
समोसा खाँदै एकदम मिठो समोसा छ ल। सोलु स्टाइलको सबभन्दा मिठो समोसा हाम्रै पनि पाइन्छ। यति भन्दै आजको लागि बाई भन्न चाहन्छौँ।
अर्को भिडियोमा फेरि आउनेछौँ। भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई। भन्दै आजलाई चाहिँ
अनि बेल आइकन पनि ट्याङ गरिदिनु, पछि फेरि भेटौँ न ल।
हाम्रो होटेलमा आउनु भने हामी सिधैमा समोसा खुवाउँछौँ
एउटा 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 सब्सक्राइब बराबर एउटा समोसा।
हाम्रो सब्सक्राइबरलाई होइन। हुँदै आज bye bye bye.
See you, bye.